नमस्कार, हामी उपनिर्वाचन विशेष यो श्रृङ्खलामा जोडिएका छौँ। इलाम 2 र बझाङ 1 कमा भएको उपनिर्वाचनको अपडेटका साथमा हामी उपस्थित भएका छौँ। हिजो भएको मतदानको मतगणना कार्य सुरु भएको छ र इलाम 2 को यतिखेरको ताजा स्थिति के छ र बझाङ 1 क को ताजा अवस्था के छ भन्ने हामी अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। इलाम 2 जसलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय समेत बनाएका छन्। भला प्रतिनिधि सभामा एउटा सिटले धेरै ठुलो अर्थ नराख्ला, तर राजनीतिक दलहरूले यो निर्वाचनको जित र हारलाई ठुलो प्रतिष्ठाको विषय बनाएका छन्। कसले जित्दा के सन्देश दिन्छ भन्ने एउटा पाटो रह्यो, तर यतिखेरको ताजा स्थिति के छ हामी सुरुमा इलामको अपडेट लिनेछौँ हाम्रा संवाददाता नवीन ढकालसँग। नवीनजी, त्यहाँको स्थिति के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
धीरजजी, अहिलेको अवस्थामा इलाममा कुरा गर्नु पर्यो भने 12:30देखि मतगणनाको कार्य प्रारम्भ गरिएको छ। 11 बजेबाट चाहिँ गर्ने भन्ने एक प्रकारको तयारी थियो, तर सर्वदलीय बैठकहरू बसेर चाहिँ त्यो कार्य अघि बढाइएको छ। 12:30बाट मतगणनाको कार्य अघि बढाइएको छ, तर पहिलो चरणको मतको परिणाम भने अहिलेसम्म आइसकेको छैन। अहिले इलाममा चाहिँ इलामको फाकपोक्थुम गाउँपालिकाबाट मतगणना सुरु गर्ने भन्ने सर्वदलीय निर्णयबाट चाहिँ अहिले फाकपोक्थुम गाउँपालिका 1 र 2 दुईटा वडाको मतगणना दुईवटा टोलीले गरिराखेको छ र अहिलेको अवस्थासम्म हेर्ने हो भने कुनै पनि मत परिणामहरू भने आइसकेको छैन।
जस्तो झन्डै 1.5 घन्टा जति हुन लाग्यो मतगणना सुरु भएको, 1.5 घन्टाको बिचमा तपाईँहरूले कुनै खालको सूचना पाउनु भएको छ कि छैन?
प्रारम्भिक मत परिणामको प्रतीक्षामा छौँ।
मतगणना कार्य सुरु हुँदै गर्दाखेरि कतिखेर उनीहरूले चाहिँ मत परिणाम अपडेट गराउने हुन्, के छ जानकारी?
हामीलाई प्राप्त जानकारी अनुसार करिब 1.5-2 घन्टा लाग्छ भन्ने त्यो कुरा आएको थियो र सम्भवतः अब मत परिणाम सार्वजनिक हुने अन्तिम चरणमा पुगिसकेको छ। यद्यपि पनि अहिले सामाजिक सञ्जालमा पनि एकदमै व्याप्त यो फेक मतको कुरा आइरहँदाखेरि चाहिँ विभिन्न दबावहरू पनि हामीलाई आइरहेको छ। कति बेला मत परिणाम सार्वजनिक हुन्छ, कति भयो भनेर सोध्नेहरू पनि एकदमै ज्यादा पाइरहेका छौँ। यद्यपि पनि अहिलेसम्म आधिकारिक रूपमा भने कति मत गणना भइसक्यो भन्ने चाहिँ कुनै पनि सूचना हामीलाई प्राप्त भएको छैन।
कसले कति मत पाए भन्ने कुराको अहिलेसम्म एकिन विवरण छैन, यद्यपि मतगणना कार्य चलिराखेको छ।
चलिरहेको छ, अहिले सौहार्दपूर्ण रूपमा चलिरहेको छ। कुनै पनि विवादको कुरा अहिलेसम्म बाहिर आएको छैन।
जस्तो नवीनजी, एउटा प्रश्न निकै गम्भीर बनिराखेको छ। हिजो रातिबाटै मतगणना सुरु गर्ने भनिएको थियो इलाममा, तर मध्याह्न 12 बजेपछि मात्रै मतगणना कार्य सुरु भयो, त्यो पनि आजबाट। यस्तो किन भयो? के कारणले गर्दाखेरि त्यो अवरोध भएको हो? विवाद कहाँ हो? किन ढिलाइ भएको हो?
विवाद भन्दा पनि इलामको भौगोलिक विकटता रहेको फाकपोक्थुम, माङसेबुङ लगायतका क्षेत्रहरूबाट भने ब्यालेट बक्स आउनलाई बिहानको झन्डै 3 बजेसम्मको समय लागेको थियो। 2-3 बजेको समयमा मात्रै मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाहिँ सबै क्षेत्रबाट ब्यालेट बक्सहरू सङ्कलन गरेर चाहिँ मतगणना स्थल गौतम बुद्ध सभागृहमा राखेको थियो र बिहान 7 बजे सर्वदलीय बैठक बसेर चाहिँ 11 बजेबाट मतगणनाको कार्य अघि बढाउने भन्ने एक प्रकारको सबै राजनीतिक दलहरूको सहमति भएको थियो र केही तयारीहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि करिब 1.5 घन्टा पछाडि मात्रै मतगणनाको कार्य चाहिँ अघि बढेको छ अहिले इलाममा।
जस्तो नवीनजी, अब अन्तिम मत परिणाम आउन त अझै 1-2 दिन कम्तीमा लाग्ला, तर अब अहिलेसम्म प्रारम्भिक मत परिणाम समेत सार्वजनिक नभइराखेको स्थितिमा मतदाताहरूको आशय बुझ्दाखेरि यो पटकको इलामको निर्वाचनमा कसले बाजी मार्ने सम्भावना देखिन्छ भन्ने भन्दा पनि को को बीचको प्रतिस्पर्धा अलि बढी चर्को देखिन्छ, के छ तपाईँले बुझेको त्यहाँको स्थिति, त्यहाँको ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनु भएको छ, के छ अवस्था भनिदिनुहोस् न।
हामीले अघिल्लो निर्वाचनमा जसरी हामी मुख्य प्रतिस्पर्धी दलको रूपमा काङ्ग्रेस र एमाले भन्ने गरेका थियौँ, तर यसपटक चाहिँ मुख्य प्रतिस्पर्धी को भन्ने विषय नै यकिन गर्न सकिएको छैन। अब कोशी प्रदेशको जुन नामाकरणको विषयमा विवाद निम्तिरहेको छ, यो नामाकरणको असन्तुष्ट पक्षहरूले आफ्नै एउटा पहिचानवादीको उम्मेद्वार भनेर डकेन्द्र सिंह थेगिमलाई उठाएका छन् र माहौल हेर्दाखेरि उनको माहौल पनि एकदमै राम्रो देखिरहेको स्थिति छ। त्यसै गरी आफ्नो जो बलियो सङ्गठन भएको हिसाबले गर्दाखेरि नेकपा एमाले त्यो क्षेत्रमा आफ्नो पकड राख्न सक्छ कि भन्ने पनि एउटा आङ्कलन गर्न सकिन्छ। र अर्को हिसाबमा कुरा गर्ने हो भने नयाँ दलको रूपमा इलाममा उदाएको रासपा, जसको चाहिँ गृहमन्त्री अहिले सरकारमा रहनुभएको रवि लामिछाने अध्यक्ष रहेको पार्टी को पनि युवा उम्मेद्वार मिलन लिम्बू भएको हिसाब र अर्को हिसाबमा कुरा गर्ने हो भने 2 नम्बर क्षेत्रमा अलि जातीय मतको प्रभावका कुराहरू पनि बेला बेलामा उठ्ने गरेको छ, जसले गर्दाखेरि चाहिँ मिलन लिम्बू एउटा लिम्बू समुदायको भएको हिसाबले पनि उनले पनि आफ्नो मत बटुल्न सक्छन् भन्ने आंकलन गरिएको छ।
त्यसो त डम्बर खड्का बाहेक मुख्य प्रतिस्पर्धी मानिएका 4 जनामा 3 जना त जनजाति कम्युनिटीबाटै छन् नि।
हजुर हजुर हो। यद्यपि पनि अब एमालेको हिसाबमा सङ्गठन बलियो र नयाँ पार्टी भएको हिसाबमा रासोपाको पनि राम्रै देखिन्छ र पहिचानको मुद्दा जुन स्थापित भइरहेको छ कोशी प्रदेशमा, यो पहिचानको मुद्दाका कारणले गर्दाखेरि डाक्टर सिंह थेगिमको सम्भावनालाई पनि हामीले नकार्न भने सक्दैनौँ। अब डम्बरकै कुरा गर्नुपर्दा सुभाष नेम्बाङ, जसलाई हेभीवेट नेताको रूपमा राखिएको थियो, सुभाष नेम्बाङसँग 114 मतको मात्रै अन्तरले पराजित हुनुको अर्थ डम्बर खड्का एक हिसाबले आफूलाई अर्को पटक चुनावमा जित्छु भन्ने एउटा आशय उनले अघिल्लो निर्वाचनको परिणामबाटै देखाइसकेका छन्। त्यसले गर्दा डम्बरको पनि सम्भावनालाई हामीले नकार्न भने सक्दैनौँ।
हस् नवीनजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामका हाम्रा संवाददाता नवीन ढकाल। हामी उहाँसँग निरन्तर रूपमा इलामको अपडेट लिइरहनेछौँ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, इलामको पछिल्लो अपडेटका विषयमा यहाँलाई जानकारी गराउनु पर्दा मतगणना कार्य चलिराखेको छ। झन्डै 12:30 बजेपछि बल्ल मतपेटिका खोलिएको थियो र मतगणना कार्य सुरु भएको थियो। यद्यपि अहिलेसम्म कसले कति मत ल्याए भन्ने कुरा प्रारम्भिक मत परिणाम सार्वजनिक गरिएको छैन र हाम्रा संवाददाता नवीन ढकालले दिएको जानकारी अनुसार प्रतिस्पर्धा निकै चर्को हुने देखिएको छ। खास गरी पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सबैभन्दा धेरै टक्कर दिने यतिखेर कसैबाट सबैभन्दा ठुलो चुनौती छ भने त्यो खास गरी पहिचानवादी भनेर बुझिएका, चिनिएका र पहिचानवादीको पक्षबाट उम्मेदवारी दिएका डकेन्द्र थेगिम र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का उम्मेद्वार मिलन लिम्बू निकै चुनौती बनेका छन्। यद्यपि कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ र हामी निरन्तर रूपमा यहाँलाई अपडेट गराइरहनेछौँ इलामका विषयमा। र बझाङका विषयमा यहाँलाई जानकारी गराउनु पर्दा दर्शकबिन, बझाङमा पनि मत परिणाम सार्वजनिक हुन सकेको छैन। प्रारम्भिक मत परिणाम पनि मतगणना कार्य सुरु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। निरन्तर रूपमा हामी यहाँलाई जानकारी गराउनेछौँ कहाँ कुन निर्वाचन क्षेत्रमा के भइराखेको छ, कुन उम्मेद्वारले कति मत ल्याए भन्ने विषयमा हामी निरन्तर अपडेट गराइरहनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।